लेडिजलाई यता तान्नु न, यो लेडिजलाई, यो लेडिज मामा पुलिसलाई भेल्जुन चौकीलाई फोन गर्नु त।
ड्याम्म गरेको आवाज सुन्यो र हल्का आगो बलिरहेको जस्तो देखिन्थ्यो। बलिराख्दाखेरि घरबाट दगुर्दै आयो हामी होइन, दगुर्दै गर्ने आउने क्रममा अनि त्यसपछि यहाँनिर मान्छेहरू जलिरहेको अवस्थामा देखियो। यसको लागि
तपाईँले भिडियो क्याप्चर गर्नुभएको छ, त्यो भिडियोमा तपाईँले जल्यो जल्यो भनेर कराएको होइन, त्यो मान्छे जलिरहेको, बाइक जलिरहेको हामीले दृश्य देख्न सक्छौँ।
ओ पुलिसलाई फोन हान्नु न, ए पुलिसलाई फोन हान्नु, ओइ दाइ परत मामा पुलिसलाई फोन गर्नु त। जली गयो के, जली गयो के मामा।
दर्शकवृन्द, हेर्दाखेरि सामान्य ठाउँ छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पछाडि यो मोड छ, यो मोडबाट बाइक आइरहेको थियो र घोराईतर्फबाट हाइस आइरहेको छ। तपाईँले यहाँनिर मान्छेको भिड पनि देख्न सक्नुहुन्छ। हामी बिहान आइपुगेका छौँ र यो घटना भने गए रातिको हो, तर यहाँबाट बाइक यो बाटो जानुपर्ने थियो, तर बाइक यो स्थानमा गएर हाइससँग ठोकिएर बाइक चालकको मृत्यु भएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, दैनिक खबर हेरेर बसिरहनुभएका तपाईँहरू सबैलाई स्वागत छ। म प्रदीप भण्डारी। दर्शकवृन्द, यति बेला हाम्रो टिम दाङ जिल्लामा छ। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 दुधरासमा गैराती 8 देखि 9 बजेको बिचमा घोराईदेखि तुलसीपुरतर्फ जाँदै गरेको हाइस र तुलसीपुरदेखि घोराई जाँदै गरेको एक मोटरसाइकल ठोकिँदा हाइस र मोटरसाइकल दुवै जलेर नष्ट भएका छन् भने एकजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, यति बेला हामी घटनास्थलमै छौँ र हिजो राति यो जहाँनिर घटना भएको छ उहाँ घटनास्थलको नजिकैको घरका व्यक्तिहरूले यहाँ देखे र यहाँनिर आइसकेपछि घटनास्थलमा घटना भइसके पश्चात मान्छेहरूलाई यहाँ उद्धार गर्ने कार्यमा जुट्नुभएका एकजना दाई हुनुहुन्छ हरि डाङ्गी। म उहाँसँग घटनास्थलमा के के भएको थियो हिजो साँझ र कसरी आगलागी हुन पुग्यो र ती व्यक्तिको कसरी मृत्यु हुन पुग्यो भनेर तपाईँलाई जानकारी दिनेछु। स्वागत छ दाइ यहाँलाई।
नमस्ते। सुरुमा हामी चाहिँ घरमै बसिरहेको क्रममा घरमा बसिराख्दा एक्कासी एक आपसमा गाडी र बाइक ठोकिँदा ड्याम्म गरेको आवाज सुन्यो र हल्का आगो बलिरहेको जस्तो देखिन्थ्यो। बलिराख्दाखेरि घरबाट दगुर्दै आयो हामी होइन, दगुर्दै गर्ने आउने क्रममा अनि त्यसपछि यहाँनिर मान्छेहरू जलिरहेको अवस्थामा देखियो। जलिरहेको अवस्थामा देख्दाखेरि ननिकाल्न सक्ने अवस्था थियो हाम्रो, त्यही पनि हामीले कोसिस गऱ्यौँ। एकजना दाई हुनुहुन्थ्यो, दाईलाई म तानिदिनुहोस् भनेर भने, दाईले तानिदिनु भयो। त्यो तान्ने क्रममा अब त्यो एकजनालाई चाहिँ निकाल्ने सफल भयौँ हामीले, एकजना दुईजना, एकजनाको चाहिँ हात जलिरहेको थियो। अनि त्यही क्रममा निकालेर अब त्यहीमा पनि प्रहरीहरूलाई एकदम ढिला सुस्ती र अनि त्यसपछि दमकल आउनलाई पनि एक डेढ घन्टा नै लाग्यो। तुलसीपुरदेखि 15 मिनटको बाटो छ, दुधरासको ठाउँमा यस्तो गाडी हिँडिराख्ने ठाउँमा हाइवे हो, त्यो ठाउँमा दमकल आउन नसक्नु हाम्रो यो तुलसीपुर उपमहानगरपालिकाको एउटा यो दयनीय अवस्था हो। किनकि हिजोको दिनमा एउटा सानो हाइसमा आगो लाग्दा हो आगो निभाउन नसक्नु नै हाम्रो देशको ठुलो ऊ देख्न सक्छु मैले। यसको लागि
तपाईँले भिडियो क्याप्चर गर्नुभएको छ, त्यो भिडियोमा तपाईँले जल्यो जल्यो भनेर कराएको होइन, त्यो मान्छे जलिरहेको, बाइक जलिरहेको हामीले दृश्य देख्न सक्छौँ होइन। त्यो के भएको थियो त्यति बेलामा, तपाईँले कसरी उद्धार गर्नुभएको थियो?
त्यसको अब जलिरहेको क्रममा अब हामीले अलिकति साइड लगाएर तानेर त्यसरी उद्धार गर्न सफल भयौँ। अब ज्यान बचाउन नसके तापनि त्यसलाई उद्धार चाहिँ गरेर अलिकति साइडमा लिएर त्यसपछि प्रहरीको साथमा बेलजुन चौकी टिका दाईको साथमा हामीले उहाँलाई गाडीमा हालेर पठायौँ तुलसीपुर इलाका।
घटनास्थलमा तपाईँहरूले यो घटना साम्य बनाउनका लागि को को जुट्नुभयो, के के गर्नुभयो, यहाँबाट मान्छेहरू कसरी निकाल्नुभयो, हाइसभित्र पनि मान्छे थियो होला,
बाइकमा दुईजना सवार थिए, गाडीमा चाहिँ खासै थाहा भएन कतिजना थिए भनेर, गाडीमा थाहा भएन। त्यसपछि पुलिस दाईहरू आउनुभयो लगभग 15-20 मिनटभित्रमा। 15-20 मिनटभित्रमा दाईहरू आइसकेपछि त्यसपछि हाम्रो एकजना यहाँनिर नजिकैको माइल दाई हुनुहुन्छ, माइल दाईले म अनि एकजना मेरो दाई आफै भएर सबैले मिलेर हामीले उहाँलाई उद्धार गरेर पठायौँ अञ्चल हस्पिटलसम्म। अञ्चल हस्पिटलदेखि नेपालगञ्ज रिफर भयो भन्ने सुनेको थिएँ, त्यही नै हो हामीले देखेको भएको चाहिँ।
तपाईँहरूले उद्धार गर्ने बेलामा मानिसको अवस्था कस्तो थियो, को कसको
मानिसको अवस्था दयनीय नै अवस्था थियो लगभग भन्नुपर्दाखेरि।
मानिसमा सबैजनामा आगोले जलिसकेको थियो कि के थियो?
होइन, एकजना मात्रै जलिरहेको थियो, एकजना मात्रै बाइकमा बाइक सवारवाला।
एकजना मात्रै बाइकमा सवार या त हाइसमा सवार? हाइसको ड्राइभर निस्कने या त हाइसबाट मान्छे निस्कने त्यो क्रम कसरी भयो?
त्यो हामीले देख्न सफल भएनौँ। हामी एक्कासी बाइकमा आगो लागिरहेको थियो, आगो लागेर मान्छे ढलेको अवस्थामा थियो, बेहोसी ढलेको अवस्थामा, अनि त्यहीलाई नै हामीले उद्धार गरेको हो।
अहिले हामीले जानकारी पाएअनुसार तुलसीपुर 18 मनिकापुरका रेशम चौधरीको मृत्यु भएको छ भने हाइसका ड्राइभर पनि अहिले सिकिस्त हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ। हिजो साँझ अरू यात्रुहरू हाइसमा कतिजना सवार थिए, यहाँ तपाईँहरूले भेट्दाखेरि कति
हेर्दाखेरि हामीले हाइसमा यात्रुमा सवार थिए 3-4देखि 4जनासम्मको थिए, त्योभन्दा धेरै थिएन, हुनुहुन्थेन।
त्योभन्दा अरू धेरै हुनुहुन्न थियो? त्यसपछि प्रहरी आयो होलान्, प्रहरी आइसकेपछि यहाँको के कसरी प्रहरीले समन्वय गर्यो, तपाईँहरूले के कसरी प्रहरीसँग समन्वय गर्नुभयो र आगो निभाउनका लागि के केसम्म भयो?
आगो निभाउनलाई त अब हाम्रो दमकल नआइसकेपछि यहीँ नजिकैका पानीहरू वापेर हालियो, त्यो पानीहरू बाल्टीबाट लिएर वापिएर हालियो, त्यही नै हो।
त्यही पनि पानी नबुझिसकेपछि दमकल तुलसीपुरदेखि 1-1.5 घन्टापछि आइपुग्यो भनौँ न। 1-1.5 घन्टापछि आइपुगेपछि दमकलले नै निभायो।
तपाईँको घर नजिकै हो यहाँबाट होइन? तपाईँ बसिरहेको बेलामा पड्किएको सुन्नुभयो होला होइन? सुरुमा तपाईँले झ्वाट्ट देख्ने बेलामा त्यहाँबाट देख्नुभयो होइन? यहाँको माहौल के थियो?
यहाँको माहौल केही थिएन, सामान्य शून्य थियो, सुनसान नै थियो। म फर्स्टमा मै नै आयो, म आइसकेपछि सबै आउनुभयो दाईहरू, त्यसरी पनि भयो।
अनि को को हुनुहुन्छ बोलाउन सक्नुहुन्छ उहाँहरूलाई? को दाइहरू उहाँ पनि हुनुहुन्छ है?
ऊ एकजना उहाँ नै हो, अनि एकजना माइल दाई, खै माइल दाई हुनुहुन्छ, उहाँ आउनु भएको छैन, एकजना दाई हुनुहुन्छ।
सागरजी हुनुहुन्छ है? हजुरले पनि उद्धारमा सहयोग गर्नुभयो है?
हामी चारजना थियौँ, चारजनाले मिलेर सहयोग गरेको।
हजुर
एकजनाको अवस्था चाहिँ एकदम गम्भीर थियो, अनि अलि निकाल्ने अवस्था थिएन उहाँको त, एकदम यहाँ जलिसकेको थियो है।
हजुर।
तान्ने बेला तिन चारजना मिलेर हामीले एम्बुलेन्समा पठाइदिएको थियौँ।
तपाईँले उद्धार गरेको व्यक्तिहरूको जलेको ठाउँ हेर्न पाउनुभयो? कहाँ कहाँ जलेको थियो के के भन्ने राम्रोसँग?
हजुर, एक त्यहाँ जल्नेको चाहिँ हेलमेट लागिसकेको थियो, हेलमेट त्यस्तो मुखमा त्यहाँ त्यस्तो यस्तो किताब केही भएन, हात चाहिँ एकदम जलिसकेको थियो खुट्टाबाट।
बाइकमा सवार व्यक्तिको हेलमेट थियो टाउकोमा, तर अरू शरीर चाहिँ जलिसकेको थियो
हजुर, हातमा जलेको थियो, यसरी खुट्टाबाट तानेको एकदम मुस्किलले त्यो पनि।
त्यो पनि।
हजुर,
गाडीभित्रका मान्छेहरू पनि जलिरहेको थियो, उनीहरूलाई पनि तपाईँहरूले नै निकाल्नु भयो कि उहाँहरू आफै निस्कनु भयो?
उहाँ त्यहाँ त्यति बेला त देखेनौँ, त्यहाँ मान्छे खाली थियो त्यति बेलासम्म। अनि हामीले देखेको दुईजना व्यक्तिलाई मात्रै हो।
दुईजना व्यक्तिलाई मात्रै है।
हजुर।
के भन्छ उद्धार गरे नगरे एउटा अर्थै भएन नि, के काम लगाएर। अब समयमा केही भन्ने नि दमकल समकल आएको भइदिए यो गाडी समेत बच्न सक्थ्यो होइन, त्यही समयमा आउनु नसकेका हुनाले त्यति नै भएको। अरू त यस्तै हो, त्यो जुन अब भाइहरूले जे जे भनेको छ नि त्यही नै हो, त्यही हो। मान्छे बचाउन सकेन, आफूलाई दुःख लाग्ने कुरो त्यही हो, समयमा हस्पिटल पुऱ्याउन सकेन, त्यति नै हो।
दमकल अब कति समयपछि आइपुग्यो यहाँ?
अब दमकल कति समय भन्ने, एक डेढ घन्टा लगभग लगभग एक घन्टैपछि आयो भन्नुपर्छ त्यसलाई।
प्रहरी कति समयपछि आइपुग्यो?
अब प्रहरीको त के कुरा गर्ने हो र, अब सिधै नजिकै छ जे होस्।
प्रहरी यहाँबाट 2 मिनटको बाटो छ प्रहरी बस्ने ठाउँ त।
अब होइन, प्रहरी पनि गस्तीमै गएको हुनाले अब उनीहरू आउन ढिलो भयो, लगभग त्यही 25-30 मिनट लाग्यो होला प्रहरीले आउन पनि, त्यति नै हो। अब प्रहरी आएर पनि गर्ने नि के हो र, यहाँ आएर पनि अब सबै भइसकेको थियो, त्यो बेला उद्धार सुद्धार सबै कुराहरू भइसकेको थियो र हस्पिटलमा त्यो घाइतेहरूलाई पुऱ्याउने पनि सुविधा भइसकेको थियो, त्यति नै हो।
हजुर
अब अरूभन्दा पनि यो गाडीको चाहिँ त्यतिसम्म क्षति हुन सक्थेन होला, दमकल यदि समयमा आइदिएको भए, यति नै हो मेरो भनाइ।
हजुर। यो आगो निभाउनलाई ठ्याक्कै समय कति जति लाग्यो लगभग?
अब तपाईँको समय भन्नाले जब दमकल नआउँदै पनि यतातिर केटाहरूले काम पनि गरिरहेको थियो, त्यो बाल्टिङबाट पानीहरू ओसारेर निभाइरहेको पनि थिए, निभिरहेको पनि थियो भने होइन, निभिरहेको पनि थियो। अनि दमकल आएको लगभग लगभग 5-10 मिनटमा यो बुत्यो।
है। ठिकै छ, तपाईँहरूले सहयोग गर्नुभयो यहाँ होइन? तपाईँहरू यहाँको युवाहरू हुनुहुन्छ र तपाईँहरूले देख्ने बित्तिकै यहाँ तपाईँहरूले जुन किसिमले सहयोग गर्नुभयो त्यो सराहनीय पनि छ होइन? एउटा युवाहरूले गर्नुपर्ने कुराहरू पनि हो होइन? दमकल ढिला आयो, गाडी जोगाउन सकिएन, मान्छे जोगाउन सकिएन, दुःखद कुरा नै हो होइन? तर तपाईँहरूले सहयोग गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद है।
ल हवस्, धन्यवाद।
त्यहाँबाट जाने बाइक यहाँ आएको।